नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अब भने हामी यहाँ दामाखेडा आइपुगेका छौँ। विशेष यो तपाईँहरूलाई हामी दामाखेडामा प्रवेश गरिसकेका यो कबीर पन्थीहरूको यो एउटा समूह तपाईँहरूलाई म यसरी देखाउँदैछु। यहाँ आइपुगेका छन्, भीमा माई साहेब आइपुग्नु भएको छ। साहेब बन्दगी, कस्तो महसुस गरिराख्नु भएछ? आइपुग्नु भयो,
एकदमै आनन्द, एकदमै खुसी, एकदमै जुन ठाउँमा आउनुपर्ने थियो त्यो ठाउँमा आइरहेको छु होइन, आइरहनु पाएको छु। त्यसको निम्ति साहेबको दया, जुन कृपाले एकदमै आनन्द आनन्द।
कति वर्षदेखि आउनुहुँदैछ तपाईँ?
धेरै वर्ष भयो, धेरै वर्ष भयो एकदमै।
10-15 वर्ष भयो। यसपालि भनेको एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ, त्यो दर्शन गर्ने मौका पाउँदा के सोच राख्नुहुन्छ?
एकदमै सोच मेरो एक सतलोकको सोच राख्छु म, सतलोक।
सतलोक जति पनि कबीर पन्थीहरूलाई के भन्नु चाहनुहुन्छ?
एकदमै धन्य सम्झिन्छु म एकदमै। सबै तपाईँ हामी जति जति कबीरपन्थी छौँ हामी एकदमै साहेबको दयाले, साहेबको कृपाले गर्दा हामी यो ठाउँमा आउनु पायौँ। त्यसको निम्ति एकदमै धन्य सम्झिन्छु म।
हुन्छ, विशेष यहाँ कबीर पन्थीका टोली, उत्तराखण्ड कबीर पन्थीका टोली अब भने यो छत्तिसगढ दामाखेडामा आइपुगेका छन्। यहाँ तपाईँहरूलाई म यसरी देखाउँदैछु यो नमस्ते गोरुबथान च्यानल मार्फत यो लाइभ प्रसारण। हामी यहाँ तपाईँहरूलाई के भन्नु चाहनुहुन्छ साहेब?
अरे बहुत आनन्द लाग्दैछ यहाँ के अरे हाम्रो दामाखेडामा पहिली बार आएको म त हो, तर अनि बहुत राम्रो हुँदैछ,
खुसी लागिरहेछ
मजा लाग्दैछ क्या।
साहेब, के भन्नु चाहनुहुन्छ?
साहेब साहेब, म भन्दछु सबभन्दा फर्स्ट मेरो जीवनमा मैले आज दामाखेडामा ओर्ने दामाखेडा मलाई हेर्दा बहुत राम्रो लाग्यो। दामाखेडा मन्दिर पनि खुबै राम्रो लाग्दछ। सबै साहेबन्दगी सबलाई, सबजनालाई, हामी सबै डुवर्सबाट आएको अनि दार्जिलिङ जिल्लाबाट आएको सबै भक्तहरू सन्तहरू सबलाई हामीलाई हेरेर खुबै खुसी लाग्दछ। अनि आज हाम्रो यो मेला र हाम्रो यहाँको चादर तिलकको प्रोग्राम पनि खुबै राम्रो होस् भनेर मलाई पनि थाहा छ। अनि म आशा गर्दछु चादर तिलकको प्रोग्राम पनि हामीभन्दा झन् राम्रो होस्, सबलाई खुसी लागोस्। अनि हाम्रो यो साहेबबन्दगी गर्दै हाम्रो यो भक्तजन जति पनि सन्तहरूलाई सबलाई साहेबबन्दगी गर्दछु म सबलाई।
विशेष हामी यहाँ दामाखेडामा प्रवेश गरिसकेका छौँ। यो तपाईँहरूलाई यो लाइभ प्रसारण यसरी देखाइरहेका छौँ। यहाँ जेन्जीहरू, युवाहरू हुनुहुन्छ। साहेब, के भन्नु चाहनुहुन्छ?
साहेब बन्दगी आइपुग्यौँ, खुसी लाग्यो।
विशेष यो छत्तिसगढ दामाखेडामा आइपुगेका छन् एउटा टोली। यसभन्दा धेरै अगाडि पनि यहाँ थुप्रै टोली रहेका छन्। अब भने 170-71 जनाका टोली आइपुगेको छ। हामी छत्तिसगढबाट यो लाइभ प्रसारण यसरी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ पन्तश्री हजुर गृन्धमणि नाम साहेब भनेर द्वार भनेर हामी यहाँ देख्दैछौँ। तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। यो लाइभ प्रसारण हामी छत्तिसगढबाट छौँ अहिले भने हामी यो दामाखेडाबाट यहाँ हामी तपाईँहरूलाई हामी यसरी देखाउँदै यहाँ असिमजी हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
साहेब बन्दगी, सबैभन्दा त पहिला हामी हाम्रो धर्मनगर दामाखेडा आइपुगेका छौँ र 23 तारिकको दिन हाम्रो यहाँनिर नयाँ वंशगुरुले आफ्नो जिम्मेवारी है तिलक ग्रहण गर्नुहुँदैछ, त्यसैको निम्ति हामी यहाँ आएका छौँ।
यहाँ निकै ठुलो यहाँ टोली छ, तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यो तपाईँहरूलाई लाइभ जति पनि जोडिनु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी यस ठाउँबाट यहाँ एकदम यहाँ हिमाल हुनुहुन्छ एकदम, उहाँ बिहान पनिदेखि खुसी हुनुहुन्छ एकदमै। यहाँ तपाईँहरूलाई यो टोली हामी यहाँ देखाउँदैछौँ। यो टोली यसरी प्रवेश गरिरहेका छन् र हामी यो छत्तिसगढबाट लाइभ प्रसारण हामी दामाखेडाबाट देखाउनेछौँ। यो यहाँको महल यो शुभारम्भ भइसकेको छ। मलाई अलिकति चिसो भएको कारणले हेर्नुहोस्, यो विभिन्न ठाउँहरूबाट आइरहेका छन्। उहाँले साई बन्दगी भनेर यसरी यहाँ देखाइरहेका छन्। तपाईँहरूलाई हामी यो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टबाट आइपुगेका छौँ। यहाँ तपाईँहरूलाई म यो लाइभ प्रसारण हेर्नुहोस्, यो जतिले पनि हेर्नु हुँदैछ। हामी भने दामाखेडामा यो प्रवेश गरिसकेको छौँ। हेर्नुहोस्, यो ठुलो एरिया तपाईँहरूलाई म यो देखाइरहेको छु। यो लाइभ प्रसारणमा तपाईँहरूलाई म जति पनि जोडिनु हुँदैछ म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अहिले भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।